र चाइनाका, चीनका एक्जिम ब्याङ्कहरू समेतसँग पनि धेरै लगानीका परियोजनाहरू हामी एउटा सम्झौताको चरणसम्म जान लागेका छौँ र हामी अर्कोचोटि परिपक्व भएपछि यी सूचनाहरू यहाँहरूलाई हामी राख्न सक्छौँ। निजी क्षेत्रको लगानीको सन्दर्भमा ठिक कुरा उठाउनु भएको। पहिलो कुरो त कानुनी राज्य बिना निजी क्षेत्रको लगानी हुँदैन। कानुनसम्म ढङ्गले नै हामी सबैले चल्नुपर्दछ। व्यवसायीले पनि दिएका मापदण्ड गुणस्तर कायम हुने गरी उत्पादन गर्नुपर्दछ र त्यसलाई हामीले निर्बाध रूपमा चल्न दिनुपर्दछ। हाम्रो मान्यता सबैको यही नै हो। र खास गरी नयाँ लगानीको लागि अहिले हामीले चाहिँ लगानीको लागि कुनै अवरोध नहोस् भन्नको लागि यो लगानी सम्बन्धी ऐन अघि मैले जुन भने त्यसलाई हामीले छिटै पास गरेर एकद्वार प्रणालीबाटै लगानी सम्बन्धी सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नुपर्नेमा हामी ध्यान खोजेका छौँ। र औद्योगिक व्यवसाय ऐनको नियमावली छिटो ल्याउनु भनिरहँदाखेरि मैले अर्को पनि एउटा ऐनको कुरा गर्नुपर्ने हुन्छ, जुन चाहिँ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन हो। त्यो पहिले संसदमा पुगेर पनि फर्केको ऐन छ। त्यसलाई हामीले अन्तिम चरणमा पुर्याएका छौँ र सम्बन्धित मन्त्रालय मार्फत त्यो पनि हामीले छिटै नै संसदमा लाँदैछौँ। त्यसले हेर्ने हो भने आगामी वर्ष झन्डै झन्डै हामीलाई चाहिने गार्हस्थ खपतको चाहिँ चिनी हाम्रो उत्पादनले भ्याउने स्थिति छ। तर यो बिचमै पनि अन्तर्राष्ट्रिय बजारमा चिनी अत्यन्त सस्तो भएकोले चिनीको अस्वाभाविक आयात बढ्दै गएको छ। हामीले भन्सार बढायौँ, 15%बाट 30% गऱ्यौँ। हामीले सन्दर्भ मूल्य घटाउँदै घटाएनौँ, अन्तर्राष्ट्रिय बजारमा मूल्य घटे पनि। त्यति गर्दा पनि चिनीको आयात रोकिएन। त्यस कारणले हामीले परिमाणात्मक बन्देज लगाएका छौँ र 1 लाख मेट्रिक टन 2075 सालको लागि भनेका छौँ। झन्डै झन्डै त्यति चाहिँ आयातै भइसकेको छ। त्यसलाई प्रकारान्तरले चिनीको आयातमा प्रतिबन्ध लाग्यो भनेर बुझे पनि हुन्छ। परिमाणात्मक बन्देज लाएर हामीले टोटल रेस्ट्रिक्सन किन गरेनौँ भने हामीसँग जे सुविधा छ डब्लुटिओ अन्तर्गत त्यो सुविधाको प्रयोग गरेर हामीले परिमाणात्मक बन्देज लगाएका हौँ। र नेपालमा चिनीको खपत जति हुन्छ यो बिचमा त्योभन्दा बढी चिनी करिब करिब मलाई लाग्छ 2 लाख मेट्रिक टन चिनी हामीसँग अहिले पनि छ।